अहिलेको चाहिँ बहालवाला गृहमन्त्री रमेश लेखक उहाँले चाहिँ यसलाई नपक्रनु भनेर चाहिँ आदेशै दिनुभएको छ र त्यो चाहिँ सर्कुलेसन भएको छ र प्रहरीले पक्रिँदै पक्रिएको छैन, जबकि त्यो मान्छे दुई दुई तहको अदालतबाट।
ती व्यक्तिको नाम के हो?
त्यो व्यक्तिको नाम रूपेश शाह हो। उहाँ चाहिँ फुक्का फाल घुमिराख्नु भएको छ र म चाहिँ भागेर लुकेर लुकेर बस्नुपर्ने परिस्थिति छ, मैले लुकेर ज्यान जोगाउनु पर्ने परिस्थिति छ। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको चाहिँ नि संरक्षणमा, प्रत्यक्ष संरक्षणमा उहाँहरूले गरेको हो यो। अहिले पनि कृष्णप्रसाद सिटौला उहाँलाई बचाउनलाई अनेक लागिराख्नु भएको छ।
आफ्नै गुरुमाथि विद्यार्थीहरूले किन आक्रमण गर्छन्, किन हमला गर्छन्? त्रिवि अन्तर्गतका प्रोफेसरहरू जो आक्रमणमा पर्नु भएको छ, भौतिक संरचनाहरू तोडफोड गरिएको छ, दिनहुँ तालाबन्दी हुन्छ, हुलुज्जत हुन्छ भनेपछि त्रिवि किन कानुनी उपचारमा जाँदैन? आजको दिनसम्म त्रिवि एडमिनले त्यस्ता विद्यार्थीहरूलाई, त्यस्ता हरकत गर्ने व्यक्तिहरूलाई कारवाही गरेको भन्ने सुनिएको छैन।
लिखित रूपमा। एक्ज्याक्टली।
कहिलेसम्म त्रिवीलाई तोडफोड गर्ने, आगजनी गर्ने, हुलुज्जत गर्ने अनि त्यसपछि त्रिवीलाई सकाइदिने?
धम्क्याउँछन् भन्ने भन्नु पर्यो, धम्क्याउँछन् भन्ने रिपोर्टिङ गर्नु पर्यो। युनिभर्सिटीको भिसी भनेको त्यति सामान्य पात्र होइन हामीले सोचेको जस्तो। उहाँलाई कसैले धम्क्याउने भरेमा दुई चारजना विद्यार्थी गएर म कालो मोसो दल दिन्छु भनेर उहाँको मुटु काँप्नु हुँदैन, काँप्ने मान्छे त्यहाँ जानु पनि हुँदैन।
अनेरा छविको तर्फबाट बन्द हुँदैन, हडताल हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, शिक्षकमाथि कालो मोसो लगाइँदैन,
दिइसकेको छ। म सुन्नु है, ती सबै हुँदैनन्, हुनु हुँदैन, भयो भने कारवाही हुन्छ,
गर्नेमाथि सार्वजनिक रूपमा कारबाही गरेको घोषणा गर्छौँ।
उसलाई कानुनी र राजनैतिक दुवै कारवाही हुन्छ।